नमस्कार, यो हो ई संसार टिभी। ई संसार समाचारमा स्वागत छ। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। पेट्रोलियम पदार्थ र दैनिक उपभोग्य वस्तु सहज उपलब्ध गराउन सरोकारवाला निकायलाई सरकारको निर्देशन। व्यवसायीका समस्या संवादबाट टुङ्ग्याउन सरकार तयार। विकासमा अनावश्यक खर्च भएको काङ्ग्रेसका केन्द्रीय सदस्य कोइरालाको भनाई। भ्यू टावरमा लगानी गर्ने पैसाले अस्पताल र विद्यालय बनाउनु पर्नेमा जोड। आफूले राष्ट्रिय स्वाभिमानको भावना जागृत गराएको एमालेका अध्यक्ष ओलीको दावी। आफ्नो नेतृत्वको सरकारले आवश्यक बजेट उपलब्ध गराएको टिप्पणी। वामपन्थी र लोकतान्त्रिक शक्ति चुनावमा मिलेर जाने सहमति भएको एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपालको भनाई। पछिल्लो समय आफ्नो पार्टीमा प्रवेश गर्नेको लहर चलेको जिकिर। र पाकिस्तानी प्रधानमन्त्री इमरान खान विरुद्धको अविश्वासको प्रस्ताव खारेज, अब छिट्टै चुनाव गराउन राष्ट्रपति समक्ष सिफारिस। अब समाचार विस्तारमा। सरकारले पेट्रोलियम पदार्थ र दैनिक उपभोग्य वस्तु सहज उपलब्ध गराउन सरोकारवाला निकायलाई निर्देशन दिएको छ। प्रधानमन्त्रीको कार्यभार समेत सम्हाल्नुभएका गृहमन्त्री बालकृष्ण खाँडले अत्यावश्यक वस्तुमा मूल्यवृद्धि नगर्न, बिक्री वितरण नरोक्न र पेट्रोलियम पदार्थ सहज उपलब्ध गराउन निर्देशन दिनुभएको हो। गृहमन्त्री खाँडले पेट्रोलियम पदार्थको समस्या समाधानका लागि सहमतिमा आएकोमा व्यवसायीलाई धन्यवाद दिँदै व्यवसायीका समस्या संवाद मार्फत टुङ्ग्याउन सरकार तयार रहेको समेत बताउनु भएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले नेपालमा विकासमा अनावश्यक खर्च गरिएको बताउनु भएको छ। तनहुँको बन्दीपुर गाउँपालिका 2 स्थित सिमलटार खानेपानी आयोजनाको आज उद्घाटन गर्दै डाक्टर कोइरालाले देशका विभिन्न ठाउँमा भ्यू टावर बनाउने नाममा अनावश्यक खर्च गरिएको भन्दै त्यसमा लगानी गर्ने पैसाले अस्पताल र विद्यालय बनाउनु पर्नेमा जोड दिनुभयो। डाक्टर कोइरालाले तनहुँ जिल्ला सुगम भए पनि मानिस अझै पनि डोकामा पानी लिन जानुपर्ने अवस्था विडम्बना रहेको बताउनुभयो। डाक्टर कोइरालाले स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर जाने सहमति भएको भन्दै कसरी गठबन्धन भन्ने विषय प्रष्ट नभएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले राष्ट्रिय स्वाभिमानको भावना जागृत गराएको दावी गर्नुभएको छ। नेकपा एमाले खोटाङको दिक्तेलको माटी कोरे खेल मैदानमा आयोजना गरिएको चुनावी जनसभामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशलाई समृद्ध र जनतालाई सुखी बनाउन आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा एमालेलाई 2/3 बढी स्थानमा जिताउन आग्रह गर्नुभयो। अध्यक्ष ओलीले हलेसीको धार्मिक, ऐतिहासिक र पौराणिकता महत्त्वका बारेमा पनि चर्चा गर्नुभएको थियो। हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीको सङ्गम स्थल हलेसीको चौतर्फी विकासका लागि आफ्नो नेतृत्वको सरकारले आवश्यक बजेट उपलब्ध गराएको स्मरण गराउनुभयो। अध्यक्ष ओलीले हलेसीको धार्मिक, ऐतिहासिकता र पौराणिकता महत्त्वका बारेमा पनि चर्चा गर्नुभएको थियो। हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीको सङ्गम स्थल हलेसीको चौतर्फी विकासका लागि आफ्नो नेतृत्वको सरकारले आवश्यक बजेट उपलब्ध गराएको स्मरण गराउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनमा वामपन्थी र लोकतान्त्रिक शक्तिबीच मिलेर जानुपर्दछ भनी केही दिन अघि सहमति भएको बताउनु भएको छ। समाजवादी प्रेस संगठन नेपालको आइतबार धनगढीमा आयोजना गरिएको पत्रकार सम्मेलनमा उहाँले विन विनको स्थितिमा चुनाव तालमेल गर्ने सहमति भएको र यो सहमतिको सकारात्मक सन्देश दिएको बताउनु भएको छ। उहाँले चुनावमा जाने कुराका सन्दर्भमा आफ्नो पार्टी सबैसँग तयार भएर सबै ठाउँका कमिटीलाई निर्देशन पनि दिइसकेको बताउनुभयो। उहाँले पछिल्लो समय आफ्नो पार्टीमा प्रवेश गर्नेको लहर चलेको जिकिर गर्नुभयो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसहित 14 जना सांसद विरुद्ध परेको रिट निवेदनमाथिको सुनवाई आज आइतबार हेर्न नमिल्नेमा परेको छ। न्यायाधीशद्वय अनिल कुमार सिन्हा र नकुल सुवेदीले यस अघि नै एकीकृत समाजवादीकै सांसद सोमप्रसाद पाण्डेमाथि विपक्षी बनाएर दायर भएको रिटमा आफूहरूले आदेश दिएको र मुद्दा जोडिएकाले आफूहरूलाई सुनाइ गर्न नमिल्ने बताएपछि आज सुनवाई नभएको हो। एमालेबाट अलग हुनुअघि नै नेपालसहित 14 सांसदलाई दलबाट कारबाही गरेको तर सभामुख अग्निप्रसाद सापकोटाले कारबाहीको सूचना जारी नगरेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। एमाले यही एजेन्डालाई अघि सारेर प्रतिनिधि सभाको बैठकमा पनि अवरोध गर्दै आएको छ। आगामी वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनमा प्रभाव यकिन गरी आपसी गठबन्धन गर्नेमा सत्तारूढ प्रदेश स्तरका नेताहरू सहमत हुनुभएको छ। केन्द्रभन्दा पनि प्रदेश र स्थानीय तहमा गठबन्धन गरेर गएमा धेरै स्थानमा आफ्नो पकड जमाउन सकिने उहाँहरूको दावी छ। नेपाली काङ्ग्रेस गण्डकीको कार्यालयमा भएको बैठकमा सत्तारूढ 5 दलका नेताहरूबीच यस विषयमा सहमति गरेको काङ्ग्रेस गण्डकीका सभापति शुक्रराज शर्माले जानकारी दिनुभयो। चैत 22 मा बस्ने पुनः अर्को बैठकमा प्रदेशका 11 जिल्लामा संगठनको वर्तमान अवस्था यथार्थ जानकारी प्रस्तुत गर्ने सहमति भएको उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका प्रचार विभाग प्रमुख रमेश पौडेलले प्रदेश तथा जिल्ला तहका नेताहरूको बैठकले आसन्न स्थानीय तह निर्वाचनमा मिलेर जाने निर्णय भएसँगै कार्यकर्ताहरूमा उत्साह भएको जानकारी दिनुभयो। उहाँले जुन स्थानीय तहमा जुन दलको पकड छ सोही अनुसार नै अगाडि बढ्नुपर्ने प्रस्ताव दलका प्रतिनिधिहरूले राखेको बताउनुभयो। यस्तै नेकपा माओवादी केन्द्र गण्डकी प्रदेशकी अध्यक्ष गायत्री गुरुङले केन्द्रको निर्देशन अनुसार ओडा तहसम्मै गठबन्धन गरेर जाने सहमति गरेको बताउनुभयो। नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सत्ता गठबन्धन दलभित्रै अब हुने सबै निर्वाचनमा चुनावी गठबन्धन हुने बताउनु भएको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका 1 वडा कार्यालयको भवन उद्घाटन कार्यक्रममा उहाँले आउने स्थानीय तहको निर्वाचनसँगै प्रदेश र सङ्घको निर्वाचनमा सत्ता घटक दलभित्रै चुनावी गठबन्धन हुने स्पष्ट पार्नुभयो। उहाँले अहिले सत्ता गठबन्धन सबै निर्वाचनसम्म कायम रहने र गठबन्धन हुने ठाउँमा त्यही दलभित्र चुनावी तालमेल हुने बताउँदै गठबन्धन नहुने स्थानमा मृत्यवत प्रतिस्पर्धा हुने उल्लेख गर्नुभयो। मन्त्री कार्कीले देशलाई विकसित र जनतालाई समृद्ध बनाउने अभियानका साथ वर्तमान सरकारले काम गरिरहेको दावी गर्नुभयो। हाम्रो देशलाई 10 वर्षभित्रमा एसियाकै धनी राष्ट्र बनाउने सरकारको लक्ष्य लिएको मन्त्री कार्कीले बताउनु भएको छ। उहाँले अहिले सत्ता गठबन्धन सबै निर्वाचनसम्म कायम रहने र गठबन्धन हुने ठाउँमा त्यही दलभित्र चुनावी तालमेल हुने बताउँदै गठबन्धन नहुने स्थानमा मृत्यवत प्रतिस्पर्धा हुने उल्लेख गर्नुभयो। मन्त्री कार्कीले देशलाई विकसित र जनतालाई समृद्ध बनाउने अभियानका साथ वर्तमान सरकारले काम गरिरहेको दावी गर्नुभयो। हाम्रो देशलाई 10 वर्षभित्रमा एसियाकै धनी राष्ट्र बनाउने सरकारको लक्ष्य लिएको कार्कीले बताउनुभयो। साताको पहिलो दिन आइतबार सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक 30.89 अङ्कले घटेर 2513.41 अङ्कमा झरेको हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 6.44 अङ्कले घटेको छ। उता कारोबार रकम पनि सुस्ताएको छ। आइतबार कारोबार रकम 1.5 अर्ब पनि पुगेन। दिनभर भएका 28,113 कारोबारबाट 225 धितोपत्रका 32,53,816 किता सेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 1 अर्ब 46 करोड 7,73,729 रुपियाँ तोकिएको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्धको अविश्वासको प्रस्ताव खारेज भएको छ। पाकिस्तानको नेसनल एसेम्ब्ली आज आइतबार उहाँ विरुद्धको अविश्वासको प्रस्ताव खारेज गरेको हो। प्रधानमन्त्री इमरान खानको सरकार विरुद्ध मतदान अघि नै नेसनल एसेम्ब्लीका उपसभामुखले अविश्वासको प्रस्तावलाई नै असंवैधानिक बताउँदै खारेज गर्नुभएको हो। अविश्वास प्रस्ताव खारेज भएसँगै प्रधानमन्त्री इमरान खानले देशलाई सम्बोधन गर्दै चुनाव गराउनका लागि राष्ट्रपति आसिफ अल्वी समक्ष सिफारिस गरेको बताउनु भएको बीबीसीले जनाएको छ। एक दिवसीय महिला विश्वकप क्रिकेटको उपाधि अस्ट्रेलियाले जितेको छ। न्युजिल्यान्डको क्राइस्टचर्चमा इङ्ल्यान्डलाई 71 रनले हराउँदै अस्ट्रेलियाले सातौं पटक विश्वकपको उपाधि जितेको हो। अस्ट्रेलियाले दिएको 357 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड र 43 ओभर 4 बलमा 285 रन बनाउँदा अल आउट भयो। इङ्ल्यान्डकी न्याट स्किभर 148 रनमा अल आउट रहिन्। बलिङतर्फ अस्ट्रेलियाकी जेस जोनासन र अलान किङले 3-3 विकेट लिए। यसअघि पहिलो ब्याटिङ गरेको अस्ट्रेलियाले अल्यासा हेइलीको 170, रैचल हेइनसको 68 र बेथ मुनीको 62 रन मद्दतमा 355 रन बनाएको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। पेट्रोलियम पदार्थ र दैनिक उपभोग्य वस्तु सहज उपलब्ध गराउन सरोकारवाला निकायलाई सरकारको निर्देशन। व्यवसायीका समस्या संवादबाट टुङ्ग्याउन सरकार तयार। विकासमा अनावश्यक खर्च भएको काङ्ग्रेसका केन्द्रीय सदस्य कोइरालाको भनाई। भ्यू टावरमा लगानी गर्ने पैसाले अस्पताल र विद्यालय बनाउनु पर्नेमा जोड। आफूले राष्ट्रिय स्वाभिमानको भावना जागृत गराएको एमालेका अध्यक्ष ओलीको दावी। आफ्नो नेतृत्वको सरकारले आवश्यक बजेट उपलब्ध गराएको टिप्पणी। वामपन्थी र लोकतान्त्रिक शक्ति चुनावमा मिलेर जाने सहमति भएको एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपालको भनाई। पछिल्लो समय आफ्नो पार्टीमा प्रवेश गर्नेको लहर चलेको जिकिर। र पाकिस्तानी प्रधानमन्त्री इमरान खान विरुद्धको अविश्वासको प्रस्ताव खारेज, अब छिट्टै चुनाव गराउन राष्ट्रपति समक्ष सिफारिस। हामीलाई www.esancharparty.com मा गई हेर्न र पढ्न सक्नुहुन्छ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म पनि बिदा हुन्छु। यी सञ्चार समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।